विष्णु दिदी किन लुकिया छौ र किन डराछौ, नडराउ, अहिले 21औं शताब्दीको बेलामा पनि किन डराउनु पर्छ। विष्णु माझीको दाइसित पनि सम्पर्क भइरहन्छ, इष्टमित्र हो, मलाई त थाहा भइरहन्छ नि उहाँको कुराहरू त, उहाँ मात्रै पो बाहिर नआएको हो त, उहाँको भित्री कुराहरू त अलिअलि त मलाई त आइरहन्छ नि त। छोरा हो, जुम्ले छोरा हो। भड्डु ल्याए करै हुन्न, लफुङ्गाको भरै हुन्न, ए मेरी आमोइ, जेलैमा हो जेलैमा चरी जेलैमा, जेलैमा हो जेलैमा चरी जेलैमा। पहिला जुन अवस्थामा लगाएको चोली थियो, ढाकाको चोली, अहिले पनि त्यही चोली धुँदै लाउँदै धुँदै लाउँदै छ, फेर्ने ऊ छैन। उहाँको सोख पनि नभएको हो कि। तिमी देशको गहना हो होइन र, गहना हो होइन र, दिदी तिम्रो छुट्टै मोबाइल छैन र, घुम्दै आयो फुलमा भमरा, दिदी दुखी भानी माइतीको माया नमारा। मोबाइल त छैन अरे भन्छन्, हापा झ्याउ मात्रै त उठाउँदैन। फोन उठाएदेखि त ल के कस्तो छ विष्णुदिदीलाई दिनु त बोल्न पर्यो भन्दा पनि मैले फोन त उठाउन्नन् तिनले। भित्रभित्रै कतै डम डम गोरुलाई झैँ पो पिटेर राखेका छन् कि, कोदो ठटा झैँ ठटा पो छन् कि, चुप त बोलिस् भने मात्रै भनेर पो गरेका छन् कि भन्ने हाम्रो पिरलो हो। छोरीलाई सुबुद्धि दिनुहोस्, छोरी दुनियाँसित नबोले पनि नभेटे पनि माइत आइज, त बस जन्मेको घर, त जन्मेको माइती, त जन्मेको आँगन उस्तै छ, बलो फेरिया छैन, धुरी फेरिया छैन, आइज फेर्दे भन्ने सुबुद्धि दिनुहोला बाबा आमा। आइज नानी जामे भने उहाँै गएको दाइ म अब जान्न, यो क्षेत्रमा यस्तै रहेछन् भन्ने कुरा थाहा भयो, म जान्न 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 कदापि जान्न दाइ, मलाई भेट्ने प्रयास पनि नगर्नुहोस् दाइ, म जान्न, मलाई पुग्यो, मैले कया फाल्न भएन, म पनि मेरै सुर गर्न पर्यो, आफ्नो आफ्नो दुनो सोझाउन पनि पर्यो। त्यस्तै छ। अब खोजी नीति कसले गर्ने हो, व्यक्तिले गरेर हुन्न, अब चाहिँ संस्थागत तरिकाले लाउन पर्छ, सबै देशै लाउन पर्छ विष्णुलाई भेट्न, नभएदेखि हामी हामी बोलेर हुँदैन। विष्णु माझीको नाम लिँदै मलाई तरङ्ग आउँछ, उहाँलाई एकदमै शक्ति छ, उहाँमा शक्ति नभइकन यतिको खोजी भएको छैन, मानसिक तथा शारीरिक यातना पो भोगिरहनु भएको छ कि भन्ने हाम्रो पिरलो मात्रै हो। कुन देशको कुन ठाउँमा भयो विपत्ता।
दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ जुम टिभी नेपाल र जुम टिभी नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामीसँग कुराकानीको क्रममा को हुनुहुन्छ भनेर। तपाईँहरूले एकदमै धेरै चाहिरहनु भएको व्यक्ति र तपाईँहरूले एकदमै धेरै खोजिराख्नु भएको व्यक्ति र हाम्रो च्यानलमा आएर चाहिँ तपाईँले धेरै कमेन्ट पनि गर्नुभएको थियो श्याम राणालाई चाहिँ मिडियामा लिएर आउनु पर्यो भनेर भनिराख्दाखेरि आज हामीले उनै श्याम राणालाई चाहिँ तपाईँहरूको माग गरे अनुसार चाहिँ मिडियामा पनि लिएर आएका छौँ। र एउटा विषय अहिले पछिल्लो समय एकदमै धेरै उठी पनि रहेको छ, गायक विष्णु माझीको चाहिँ गीत चरी जेलैमा भन्ने गीत चाहिँ पछिल्लो समय विवादमा परेसँगै र उहाँ चाहिँ विष्णु माझीको आफ्नै भाइ पनि हुनुहुँदो रहेछ र उहाँलाई चाहिँ विष्णु माझीको बारेमा के के कुराहरू थाहा छ भनेर चाहिँ तपाईँले धेरै कौतूहलता गरिराख्दाखेरि र सँगै उहाँले पनि विष्णु माझीको बारेमा धेरै बोलिराख्दाखेरि आज हामी उनै विष्णु माझीको बारेमा रहेर चाहिँ धेरै कुराकानीहरू गर्नेछौँ। आशा छ तपाईँलाई यो भिडियो धेरै मनपर्छ भन्दै लाग्छु म कुराकानीतर्फ। श्यामजी, यहाँलाई स्वागत छ।
धन्यवाद छ बहिनी र सम्पूर्ण मिडियामा रहनुहुने सम्पूर्ण मिडियाकर्मी लगायत सम्पूर्ण मेरा शुभचिन्तक दर्शकबिनहरू सबैप्रति मेरो नमन व्यक्त गर्दछु।
के छ पछिल्लो समय एकपछि अर्को गर्दै तपाईँको चर्चाहरू पनि एकदमै धेरै हुन पनि थालेको छ होइन? एउटा तपाईँ आफैमा एकदमै राम्रो गायक पनि हुनुहुन्छ, सँगै पछिल्लो समय विष्णु माझी चाहिँ तपाईँसँग जोडिराख्दाखेरि अथवा विष्णु माझीको बारेमा चाहिँ तपाईँले भनिराख्दाखेरि दर्शकहरूले पनि अलिकति बढी चासो पनि देखाउनु भएको छ। सो मैले सोधिहालेँ, केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय?
आजभोलि यस्तै इन्टरभ्यू नदिउँ भन्यो दिन पर्छ र त्यस्तै गीत सङ्गीतकै विषयमा छु र रातभरि दोहोरी साँझमा छु।
हजुर
हेर्नुहोस्, अब टिप्सको माया लाउने, तलबको माया लाउने, त्यही भएर अलिक घाँटी ख्यार ख्यार भएको अवस्था पनि छ बाबु। र दिनभरि यताउति युट्युब च्यानल अन्तर्गतका लाइभ दोहोरीहरूतिर पनि जान्छु र कहिलेकाहीँ यसै फाटाफुट्टा तपाईँहरू जस्तो दिदीबहिनी दाजुभाइहरू आउनुभयो भने यसो बोलिदिने, हाँसिदिने, कहिलेकाहीँ रोइदिने, यस्तै छ।
हजुर हजुर ओके, कस्तो भन्ने अलिकति म थोरै कमेन्टतर्फ पनि जान चाहन्छु होइन।
हजुर,
यो इन्टरभ्यू चाहिँ अलिकति अर्कै टाइपको पनि हुनुहुन्छ होला मलाई जहाँसम्म लाग्छ होइन, किनभने सबैजनाले चाहिँ श्याम राणा भन्ने बित्तिकै रमाइलो खालको इन्टरभ्यू मात्रै गर्ने गर्छन्, तर म चाहिँ अलिकति गहकिला कुराहरू चाहिँ म गर्नेछु आज, किनभने कतिले
ए कस्तो होला? हुन्छ, जिन्दगीमा सबै एकनासको छैन यो जिन्दगी। कहिले हाँसिरहने दिन पनि हुन्छ, कहिले रोइरहने दिन पनि हुन्छ, कहिले भोक भोकै हिँड्न परेको अवस्था नि हुन्छ, कहिले भतेरको भतेरै भोज खाएर 5-7 दिन 10 दिनसम्म पनि दैनिक भोजमा पनि परिन्छ। यस्तै छ जिन्दगी। ल आज कस्ता रहेछन् त, जिन्दगीका विषयमा छन् कि, भोगेका छन् कि, भविष्यका छन् कि, वर्तमानका छन् कि भन्न सक्नुहुनेछ?
हजुर ओके, जस्तो कि कतिपयले के भनिरहेका छन् भने विष्णु माझीको बारेमा बोलेर चाहिँ श्याम राणा चिनिरहेको भन्ने जस्ता कमेन्टहरू पनि पछिल्लो समय आइरहेको छ। हामीलाई थाहा छ तपाईँको माटो काटी चपरी आलीमादेखि लिएर धेरै गीतहरू चाहिँ सर्वाधिक हिट पनि रहेका छन्। यो चाहिँ खास के भइरहेको छ? जस्तो तपाईँ चाहिँ विष्णु माझीको बारेमा बोलेर चाहिँ हिट भएको भन्ने जस्ता कुराहरू चाहिँ आइरहेको छ नि श्यामजी।
पक्कै पनि यो विष्णु माझीको विषयमा बोलेर हिट भएको पनि हो होइन, मैले बोल्नै परेर बोलेको हो। म एउटा माइती हुँ, विष्णु माझीको र मेरो घर सँगै हो, सँगसँगै हो, गाउँ वल्लो पल्लो गाउँ हो र हाम्रो मितेरी साइनो पनि हो। उहाँको माइजू र मेरो आमाको सैना सैना हो र मितिनीको हामी आते जाते घुम्ते फिर्ते चाल्ताए भने जस्तै आउने जाने यसो बिहा व्रत मर्दा पर्दा हामी एक आपसमा चल्ने हौँ र हाम्रो नातेदार पनि हो उहाँ चाहिँ। र
को पर्नुहुन्छ तपाईँको विष्णु माझी चाहिँ?
उहाँ मेरो चाहिँ दिदी, सैना दिदी पर्नुहुन्छ।
हजुर,
र उहाँ र म बिहे सानैदेखि नै गीत गाएर नाचेर ल है ए काठमाडौँ जाने, गीत गाउन रमाइलो गर्ने अनि कलाकार बन्ने भनेर त्यसरी हिँडेका हौँ। र पछि उहाँ आएर सुन्दरमणिजीले लिएर आएर उहाँलाई यसरी राख्नुभयो, अवसर पनि दिनुभयो। र म चाहिँ त्यो बेलाबाट हिँडेको अहिलेसम्म हो कि हो कि हो कि हो कि भएर हिँडिया छु। हेर्नुहोस्, बेसरी चर्चा पनि छैन, हराएको पनि छैन, त्यस्तै त्यस्तै छ। र अहिले पछिल्लो क्रममा आएर विष्णु दिदीको चासो राखेर मैले दुईटा गीत गरिसकेँ। हेर्नुहोस्, नपत्याए मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर पनि भ्रमण गर्न सक्नुहुनेछ। एउटा 1 मिलियन ट्याक्क पुगिसक्यो, अर्को अब पुग्ला पुग्ला भएको छ, 3 लाख जति भ्युज गइसकेको छ। सब्सक्राइब पनि त्यही अनुसारै भरपर्दै बढेको छ। अब ट्रेन्डिङमा पनि किन आएन यत्रो भ्युज गएर भन्नु होला, त्यो चाहिँ 50,000 चाहिँ सब्सक्राइब चाहिँदो रहेछ, त्यस्तो छ। र अहिले मैले चिन्ता लिएको विषय चाहिँ के भने मेरो माइती हो। उहाँलाई पहिल्यैदेखि नजरबन्द भूमिगत के के भन्ने कुरा गरिराखेका थिएँ, तर पनि अब होला नि आफ्नै कर्मले खा होला, आफ्नै कर्म गर्नु, आफ्नै कर्म गरेको खा छन्, बसिएछन्।
तपाईँको त झन् आफ्नै दिदी हुनुहुँदो रहेछ होइन, उहाँलाई चाहिँ नजरबन्द गरेको हो कि होइन त ल भनिदिनुहोस् न त।
नजरबन्दी चाहिँ होइन, होइन, नजरबन्दी गरेको भएदेखि स्टुडियो आएर गीत गाउनुहुन्न थियो। जुन गीत गाए उही हिट हुने, जुन गीत गाए उही हिट हुने, त्यस्तो चाहिँ हुन्थेन। जे होस् उहाँले चाहिँ अलि कन्ट्रोलमा राखेको हो होइन।
हजुर,
अहिले 21औँ शताब्दीका नारीलाई अन्त मिडियामा बोल्न नदिने, न के अरे फोटो पनि खिच्न नदिने, त्यो जुन अवस्थामा पहिलाको थियो त्यही फोटो अहिलेसम्म पनि विभिन्न एल्बमहरूमा समावेश गर्ने गरिएको छ।
अझ फोटो पनि खिच्न नदिने।
त्यो चाहिँ अति नै कन्ट्रोल भएको हो, कब्जा भएको हो। अब भूमिगतै भएर नजरबन्दै चाहिँ भएको होइन, अलिकता कब्जा चाहिँ बढी भएको मेरो विषयमा चाहिँ। र अब हामी गएर त्यहाँ हाइगुहार गर्न पनि तिनीहरू बिहा लिसिपिसी भएर बिहा पनि गरिसके। हेर्नुहोस् ल परेर पहिला पो लिभिङ टुगेदरमा बस्दाखेरि 5-6 वर्ष बस्दाखेरि त्यो आउने जाने यताउति सबै मास समावेश पनि हुने, यसो भिडियोमा पनि अक्कल झुक्कल देखिने, नाचिने पनि गर्नुहुन्थ्यो विष्णु दिदीले। अलि पछि समय आएपछि पछि बिहा गरेर पनि बसे। अनि त्यसपछि हामी बेसरी कडी कडाउका साथ पनि लाउन पनि सकिएन। विष्णु दिदीले ल है गुहार गुहार मलाई फल्नाले कब्जा गर पनि भन्नु भएन। अब त्यो घरयासी कुरा हो, त्यही भएर हामी पनि
तपाईँलाई चाहिँ के के थाहा छ त विष्णु माझीको बारेमा अरू कुरा?
विष्णु माझीको विषयमा उहाँले बेसरीमा झेर गाउनुहुन्छ त्यही थाहा छ। र यताउति हिँड्न डुल्न अलि शर्माउनुहुन्छ के, पहिल्यैदेखि पछ्यौरा बढेर यसो गरेर घुम्नु गर्ने, अनि कसैसँग बोल्न परे पनि लजाउने, महिलामा हुर्नुपर्ने गुण अझै बढी छ उहाँ चाहिँ, अनि लजाउने, अनि कतै गिदाउन बोलायो भने आइज न विष्णु गिदाउन भन्यो भने तान्न पर्ने, नाच्न आइज न विष्णु भन्दा तान्न पर्ने, त्यस्तो उहाँको खुबी गीत गाउने खुबी बेसरी नै हो, तर अलिकता सोझो भएको हो।
हजुर
सोझोपनको फाइदा कसैले उठाइरहेको पो छ कि मानसिक तथा शारीरिक यातना पो भोगिरहनु भएको छ कि भन्ने हाम्रो पिरलो मात्रै हो, अरू त केही पनि होइन।
हजुर।
उहाँले खानु भएको छ, लाउनु भएको छ,
जस्तो श्यामजी मैले तपाईँलाई सोधिहालेँ होइन, विष्णु माझीको चाहिँ दुईवटा जुम्ल्या छोराहरू छन् भन्ने कुरा पनि हल्लामा आएको छ, यो हो कि होइन?
छन् अरूले छोरी छ अरे दिया र दिया भन्छन्, त्यो ट्याक्क हेरेर भन्न पऱ्यो नि। म त मेरो उहाँ विष्णु माझीको दाइसित पनि सम्पर्क भइरहन्छ, इष्टमित्र हो, मलाई त थाहा भइरहन्छ नि उहाँको कुराहरू त। उहाँ मात्रै पो बाहिर नआएको हो त, उहाँको भित्री कुराहरू त अलिअलि त मलाई त आइरहन्छ नि त।
हजुर
छोरा हो, जुम्ले छोरा हो, उहाँ पनि ठुलै भइसक्नुभयो, स्कुल जाने आउने पनि भइसकेछन्। अब बहिनी जीवन माझी, दाइ बाबुराम माझी, बाबा तारा बोटे, बाबा मम्मी त हुनुहुन्न, उहाँहरूलाई पनि जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस् र छोरीलाई सुबुद्धि दिनुहोस्। छोरी दुनियाँसित नबोले पनि नभेटे पनि माइत आइज, त बस जन्मेको घर, त जन्मेको माइती, त जन्मेको आँगन उस्तै छ, बलो फेरिया छैन, धुरी फेरिया छैन, आइज फेर्दे भन्ने सुबुद्धि दिनुहोला बाबा आमा।
हजुर। मलाई जहाँसम्म लाग्छ विष्णु माझीजीको बहिनी हुनुहुन्छ जीवनजी होइन, उहाँलाई पनि सुन्दरमणि अधिकारीले चाहिँ कतै कैद गरेर राखिएको र जब विष्णु माझीजी चाहिँ बाहिर आउनुहुन्छ तब मात्रै उहाँलाई बाहिर ल्याउने भन्ने चाहिँ उहाँको ठुलो मास्टर प्लानिङ रहेको कुरा पनि पछिल्लो समय बजारमा एकदमै धेरै हल्ला पनि भएको छ। तपाईँ चाहिँ विष्णु माझीको आफ्नै भाइ पनि रहेको छ।
होइन, जीवन माझीलाई त्यसरी गारेको, त्यो जीवन माझीलाई त्यसरी गरेको त हुनुहुन्न, विष्णु माझीलाई मात्रै उहाँले अलिकता कन्ट्रोल गर्नुभएको चाहिँ।
हजुर
दुनियाँसित बोलेर के हुन्छ र नानी हेर्नुहोस्, यदि विष्णु माझी यसरी मिडियामा आभादेखि दुनियाँसँग बोल्न पर्यो, हाँस्न पर्यो, किच्ची हिच्ची गर्न भन्दा थपक्क पकाए खायो, स्टुडियोमा आएर न न न न न छाती फुलाएर गिदाइदिने, त्यही त हो नि उहाँको धर्म। दुनियाँसित बोलेर के हुन्छ र? यो कुरा काट्ने क्षेत्र हो यो कलाकारिता भनेको। अझै तपाईँले मेरो कुरा काट्ने, मैले हजुरको काट्ने, फल्ना फल्ना चोक चोकमा बसेका छन्, चिया खाछन्, फल्नाको कुरा काटेछन्, त्योभन्दा अरू केही पनि छैन। गीत चोर्ने, भाका चोर्ने, लय शब्द चोर्ने भयो भने त अरू केही पनि छैन। बरु कसैसित नबोलेर आनन्द थपक्क घर बुढाबुढी हाइसुक्खले सुते हाइसुक्ख, त्यही छ।
हजुर।
अलिकता त्यो गर्दै के अरे त्यो अलि बढी भयो के, त्यो अलिकता भित्रभित्रै भए, गुम्सिएर बसे।
विष्णु माझीको बहिनीलाई चाहिँ लुकाएको हो कि होइन, यति मात्रै भनिदिनुहोस्।
लुकाएको होइन, उहाँ नि बिहा गरेर बुढासित आनन्दै रतौली खेल्दै बस्नु भएको छ, त्यस्तै छ।
हजुर। उहाँको बहिनीको झन् स्वर एकदमै मिठो छ।
राम्रो छ, आउनुभयो नि आइज नानी। किन त अब मैले यही टुँडी खेलमा लोसारको मेलामा गीत गाउने बेलामा आइज नानी जामे भनेर उहाँै गएको दाइ म अब जान्न, यो क्षेत्रमा यस्तै रहेछन् भन्ने कुरा थाहा भयो, म जान्न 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 कदापि जान्न दाइ, मलाई भेट्ने प्रयास पनि नगर्नुहोस् दाइ, म जान्न, मलाई पुग्यो, अब दुई चारवटा एल्बम गिदाइ भ्याएँ, म अब गिदाउँदिनँ, म मेरै संसारमा गाउँघरै रमाइलो छ मलाई भनेर भन्नुभएको छ। अहिले नवलपरासीमा हुनुहुन्छ अरे बुढासित, उतै नवलपरासीतिर छन् अरे, कता कता छन्, अब त्यति भेटघाट पनि छैन।
हजुर हजुर
माया त लाउँछ आफ्नो गाउँठाउँको, आफ्नो बहिनी हो दिदी हो, माया त लाउँछ, मायाले कया फाल्न भएन, म पनि मेरै सुर गर्न पर्यो, आफ्नो आफ्नो दुनो सोझाउन पनि पर्यो, त्यस्तै छ। अब खोजी नीति कसले गर्ने हो, व्यक्तिले गरेर हुन्न, अब चाहिँ संस्थागत तरिकाले लाउन पर्छ, सबै देशै लाउन पर्छ विष्णुलाई भेट्न, नै भएदेखि हामी हामी बोलेर हुँदैन।
हजुर। तपाईँको लास्ट टाइम चाहिँ विष्णु माझी दिदीसँग चाहिँ कहिले कुरा भएको थियो?
66 सालतिर भेट भएको, त्यही काठमाडौँ डिजिटल नयाँ बजार काठमाडौँ डिजिटलमा भेट भएको रेकर्डिङ स्टुडियोमा, त्यसपछि भएको छैन। जो पनि आउँछन् त्यही विष्णु माझी कुरा गर्छन्, जो पनि आउँछन् विष्णु माझी कुरा गर्छन्। अब हुन त अब चिनजानको हिसाबले होलान्, सोधे होलान्, अब सबैको चासोको विषय पनि हो। विष्णु माझीको नाम लिँदै मलाई तरङ्ग आउँछ, हेर्नुहोस् भित्रैबाट विष्णु माझीको नाम लिँदै मलाई तरङ्ग आउँछ। उहाँलाई एकदमै शक्ति छ, उहाँमा शक्ति नभइकन यतिको खोजी भएको छैन। सबैले माया गरिरहनु भएको छ। त्यो माया गर्दा गर्दै उहाँले एकपालि यसो फेस गर्दै हुन्थ्यो भन्ने दर्शकको चाहना हो। भित्रभित्रै कतै ड्वाम ड्वाम गोरुलाई झैँ पो पिटेर राखेका छन् कि, कोदो ठटा झैँ ठटा पो छन् कि, चुप त बोलिस् भने मात्रै भनेर पो गरेका छन् कि भन्ने हाम्रो पिरलो हो। नै भएदेखि त केही छैन, यसो माइतीलाई पनि हेरिदिए हुन्थ्यो भन्ने हाम्रो कामना हो।
जस्तो कि विष्णु माझीजी चाहिँ अब बाहिर आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ भाइ भनेर उहाँले चिन्नुहुन्छ कि हुँदैन, के छ?
किन नचिन्ने, बकाइदा चिन्छन् नि। अहिले पनि भिडियो हेर्दै होलान्, हेर्ने ऊ छ कि छैन फेरि बरात ऊ फेरि मोबाइल त छैन अरे भन्छन्, हातमा झ्याउ मात्रै।
भनेपछि उहाँलाई मोबाइल पनि दिइराखेको छैन अहिले।
खै त अब यताउति हिँड्ने हर्ताकर्ता उही सुन्दरमणि भएपछि ऊ त के छ र, एक्लो बृहस्पति झैँ भएछ, फाइदा अर्कैले लुटिरहेछ। पहिला जुन अवस्थामा लगाएको चोली थियो, ढाकाको चोली, अहिले पनि त्यही चोली धुँदै लाउँदै धुँदै लाउँदै छ, फेर्ने ऊ छैन। उहाँको सोख पनि नभएको हो कि सोख हुँदाहुँदै पनि कसैले वास्ता नगरिदिएको हो कि भन्ने पिरलो के मलाई
तपाईँको अहिले चाहिँ सुन्दरमणि अधिकारीसँग चाहिँ कुरा हुन्छ कि हुँदैन?
भएको छैन, थुप्रै भयो भएको छैन। त्यही स्टुडियोतिर आउँदाखेरि के छ कसो हे हेलो अँ त नि ए भन्ने हुन्थ्यो।
तपाईँले सोध्नुहुन्न कहिले पनि मेरो दिदी कुन अवस्थामा हुनुहुन्छ, कस्तो छ उहाँको स्वास्थ्य अवस्था भनेर?
अब फोन उठाए पो, फोन त उठाउँदैन, फोन उठाएदेखि त ल के कस्तो छ विष्णुदिलाई दिनु त बोल्न पर्यो भन्दा पनि मैले फोन त उठाउन्नन् तिनले, अनि कहाँसम्मका हुन् तिनी?
तपाईँको फोनै उठाउनुहुन्न? हजुर। रिस उठ्छ कि हुँदैन तपाईँलाई? आफ्नै दिदी, आफ्नो सैनाको दिदी भयो।
ल रिस त उठ्छ नि, रिस उठेर घोडा राख्न भएन, को पर्न भएन। त्यस्तो
हजुर। उहाँलाई भेट्ने इच्छा चाहिँ तपाईँको छ, 66 सालदेखि तपाईँको भेट भएको।
मेरो मात्रै होइन दुनियाँ दर्शकको छ अब त्यो भेट्ने अभिलाषा, त्यो एक दिन पुरा होला। म मात्रै बोलेर हुन्न, तपाईँ हामी सबै बोल्नुपर्छ, संस्था बोल्नुपर्छ, एकता भएर उहाँ मेन कुरो चाहिँ विष्णु माझी बोल्नुपर्छ। विष्णु दिदी किन लुकिया छौ र, किन डराया छौ, नडराउ, अहिले 21औँ शताब्दीको बेलामा पनि किन डराउनु पर्छ भनेर मैले गीत मार्फत भनेको छु। हेर्नुहोस्, गीत मार्फत भनेको छु।
हजुर।
नपत्याइ मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर पनि भ्रमण गर्न सक्नुहुनेछ। विष्णुको विषयमा के के गीत आएछ श्याम राणाले भनेर त्यहाँ गएर भ्रमण गर्न सक्नुहुनेछ। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनुहुनेछ।
तपाईँले विष्णु माझीको बारेमा गीत गाइराख्दाखेरि होइन एकदमै यथार्थ गीत पनि गाउनुभएको छ।
म विष्णु माझीको गीत रच्दाखेरि मलाई बर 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 आँसु आयो हेर्नुहोस्।
सो उहाँको
अनि त्यो पहिलाको तिजको लयमा पनि निकालेँ, धेरै त भएको छैन, एक हप्ता जति भयो, एक हप्ताभित्रमा मैले दुईवटा गीत निकाली भ्याएँ उहाँको विषयमा लाइभ तरिकाले, रेकर्डिङ नै गरेर अनि कम्पोजै गरेर मैले गर्न खर्च छैन हेर्नुहोस्। त्यो चाहिँ लाइभ दोहोरीमा गरेँ, लाइभ दोहोरीमा पैँचो लाएर, त्यही पनि त्यो रेकर्डिङ गर्नेलाई गीत पैँचो दिएर मैले आफूले तिनीहरूको स्टुडियोमा गीत गाइदिएर युट्युब च्यानलमा गीत गाइदिए बापत मैले त्यो एउटा गीत पैँचो पाएको।
हजुर
त्यो एडिट खर्च मात्रै भएको छ मेरो, त्यही अलिकता नभएदेखि अरू खर्च भएको छैन। जे होस् उहाँको नाम लिँदा मलाई एकदमै आनन्द आउँछ। पहिला पहिला पनि हामीले दुईवटा तिनवटा एल्बम गरेको क्यासेटको जमानामा विष्णु माझी र म भएर, त्यति बेला चाहिँ रेकर्डिङ नै थियो, राम्रै थियो, लाइभ चाहिँ थिएन।
कसरी रेकर्डिङ हुन्थ्यो त त्यति बेला चाहिँ? उहाँले त्यति बेला पनि मुखै छोप्नुहुन्छ?
त्यति बेला सल लाउँथ्यौँ के, सल लाउँथ्यो पहिलेदेखि हो। अहिले फेरि अब यो कोरोनालाई आयो, अब मैले मास्क लाउने, एकअर्का नचिन्ने।
हजुर। जस्तो कि श्यामजी होइन अहिले चाहिँ उहाँले मुख छोपेर त्यति बेलाको जमानामा पनि गीत गाइराख्छ भनिराख्दा अहिले पछिल्लो समय टिकटकमा उहाँले चाहिँ रेकर्डिङ स्टुडियोमा आउनुभएको भिडियो चाहिँ एकदमै धेरै भाइरल पनि भइरहेको छ। उहाँको श्रीमान।
त्यो काल्पनिक हो, त्यो चाहिँ रियल चाहिँ होइन, काल्पनिक हो।
हजुर।
अब त्यो हेर्दै थाहा हुन्छ है, त्यो हात त्यो होइन, मुख होइन, त्यो कल्पना गरिएको हो, त्यो चाहिँ भाइरलै भएको छ। ठिकै छ, उहाँले यस्तो गर्नुहुन्थ्यो भन्ने एउटा काल्पनिक चित्रण हो।
भनेपछि त्यो भिडियोमा देखेको ती महिला चाहिँ विष्णु माझी होइनन्,
होइनन्, त्यो महिला त होइनन्, पुरुष हो।
धेरैले त्यही भनिराख्नु भएको छ नि त।
होइन, त्यो पुरुषले त्यहाँ बुर्की लाएर अनि त्यो गरेको हो, त्यो नाटक हो त्यो।
भनेपछि भिडियोमा देखिएको त्यो दृश्य चाहिँ विष्णु माझीको होइन।
त्यस्तै त्यस्तै पार्न त सकियो भाउ, कलाकारको कमी छैन नि नेपालमा। कस्तो कस्तो अभिनय गर्ने के गर्ने भन्ने कुरा त यति यति लाएर हजुरलाई पनि यति लाएर विष्णु माझी भनिदिए पनि त भयो के रे। त्यही हो।
ओके, विष्णु माझीको प्रसङ्ग उठिराख्दाखेरि विष्णु माझीको पछिल्लो समय चरी जेलैमा भन्ने गीत पनि एकदमै धेरै पनि रुचाइएको छ, 10 मिलियन कटिसकेको छ एक हप्तामै होइन, 17 मिलियन।
10 मिलियन होइन 17 भएको थियो, अब 18 पुग्ने बेला भइगयो।
ओके ओके, म आफै झुक्किएछु होइन, 17 मिलियन पनि कटिसकेको छ। त्यो गीत एकचोटि तपाईँले गाइदिनुहोस्।
जेलैमा हो जेलैमा चारी जेलैमा, जेलैमा हो जेलैमा चारी जेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा, भड्डु ल्याए करै हुन्न, लफुङ्गाको भरै हुन्न, ए मेरी आमै।
जेलैमा हो जेलैमा चरी जेलैमा, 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 मै छोरी रुँदै रुँदै बेसी मेलैमा, मै छोरी रुँदै रुँदै बेसी मेलैमा। एकदमै राम्रो छ। यो मात्रै होइन, पहिला पहिलाको गीतहरू पनि एकदमै राम्रो छ। अहिले पछिल्लो क्रममा दर्शकहरूले यो चरी जेलैमा गाउँदाखेरि साँच्चै विष्णु चरी जेलैमा छन् कि क्या हो भन्ने एउटा कौतूहलता हो। जेलमा भएदेखि त किन आउँदा हुन् त नि गीत आउन, स्टुडियोमा आउनै पर्यो, घर आए स्टुडियो थापिया छैनन्, त्यसलाई बजार व्यवस्थापन गर्नै पर्यो, मेलोडी हाल्नै पर्यो, कम्पोज गर्नै पर्यो, रेकर्ड गर्नै पर्यो, रेकर्डको लागि स्टुडियोमै आउन पर्यो। त्यस्तो हो, मान्छेले गीत अनुसारको साँच्चै नै हो कि क्या हो भन्छन् कि। मैले पनि साँच्चै पहिला पहिला गाउँमा हुँदाखेरि रेडियो नेपालबाट बिमा कुमारी दुराको गीत के, जस्तै के अरे फुले निमपत्ता, कुन देशको कुन ठाउँमा भयो विपत्ता भनेर गीत आउँदाखेरि मान्छेले के भन्थे भने, ए बिमा कुमारी दुराको बुढा त लाउरी हो गरे, उही पल्टना बितेका हुन् गरे के गोली लाएर त्यही भएर यस्तो गीत गाएका हुन् भन्थे। त्यो चाहिँ कल्पना हैछ के, कल्पना गिराइएको रहेछ। जस्तै पछिल्लो चरणमा मैले पनि त्यो तेस्रो लिङ्गीहरूको विषयमा ए होइ आमा खै त मलाई अधिकार नआए नेपालमा भनेर गाएँ। गाउँदाखेरि अब साँच्चै नै श्याम राणा तेस्रो लिङ्गी नै छ क्या, समलिङ्गी नै छ क्या, अपुतो नै छ क्या भनेर भने। त्यो कलाकार त कल्पना गरेर गाएको हो नि त। समग्रमा जहाँ पुग्दैन रवि त्यहाँ पुग्नुपर्छ कवि भनेर हामी त कल्पना गरेर त्यो चित्रण गरेर पो गाइएको हो त। मान्छेले साँच्चै नै हैछ भन्छन् कि त्यसो हो कुरो चाहिँ।
हजुर,
नाइ भएदेखि चरी जेलमा नि छैन, बिमा कुमारी दुराको बुढा पनि के अरे लाउरे पनि होइन, बितेका पनि होइनन्, त्यो गीत हो।
लाउरे पनि होइन।
जे जति गिदाइन्छ गीत चाहिँ सबै कल्पना हो, कोही कोही आधार के अरे होला पनि, तर पनि अब यो समाजमा घटेका घटनाहरू विषयहरू के छ, चाडपर्वका गीतहरू हो कि समयको गीत हो कि के कस्तो हुन्छ, त्यो त कल्पना गरेर गाइने हो नि त।
हजुर हजुर, ओके दाइ, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि छौँ होइन। अन्तिममा चाहिँ तपाईँले आफ्नै अफिसियल युट्युब च्यानलबाट चाहिँ हाल्नुभएको गीत चाहिँ
हजुर, कुरा गरे कुरैको दुःख हुन्छ बाबु। अब बाँकी कुरो मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर पनि भ्रमण गर्नु होला।
होइन नि दाइ, मैले एउटा कुरा सोध्दै थिएँ तपाईँलाई।
बाँकी गीतहरू पनि अब यताउति छँदैछन्। युट्युब च्यानलमा हेर्नुभयो भने श्याम राणा सर्च गर्नुभयो भने फरारारारारारारारा छ। अहिले टिकटकभरि श्याम राणा, फेसबुकभरि श्याम राणा, युट्युबभरि श्याम राणा। म त आफैलाई देख्दा दङ्ग पुतली छु बाबु, हेर्नुहोस् त्यस्तो छु, सबैको मायाले यतिसँग छु।
हजुर,
हाँसे पनि भाइरल, भात खाए नि भाइरल, बङ्गुरको मासु पकाएर खाए नि भाइरल, के अरे रोए पनि भाइरल, हुँदा हुँदा सरापेको पनि भाइरल भएको छ।
हाँसे पनि भाइरल।
जे होस् यो गीत पनि, यो इन्टरभ्यू पनि भाइरल होस्, यहाँलाई शुभकामना, धन्यवाद छ नानी।
ओके, जस्तो कि तपाईँले विष्णु माझीको बारेमा गाउनुभएको त्यो टुक्काले चाहिँ सबैको मन पनि छोएको छ, जुन चाहिँ तपाईँले आफ्नै श्याम राणा अफिसियल युट्युब च्यानलबाट पनि हाल्नु पनि भएको छ, दर्शकहरूले हेर्नुभएको रहेन छ भने पनि फटाफट गएर पनि हेर्नुहुनेछ। त्यो एक टुक्का चाहिँ गाइदिनुहोस् न दाइ, मैले रिक्वेस्ट गरेँ।
हेर्नुहुनेछ। हे तिमी देशको गहना हो होइन र, गहना हो होइन र, दिदी तिम्रो छुट्टै मोबाइल छैन र, घुम्दै आयो फुलमा भमरा, दिदी दुखी भानी माइतीको माया नमारा। अहिले विष्णु माझीको हातमा मोबाइल पनि छैन भन्ने विषयको त्यो पनि छ। विष्णु माझीले के गर्दैछिन् भन्ने विषयमा मैले कल्पना गरेर लेखेको 18 18 टुक्का, 18.5वटा टुक्का छ। बाँकी गीतहरू त्यही मेरो युट्युब च्यानल श्याम राणा अफिसियलमा गएर पनि हेर्न सक्नुहुनेछ। त्यसको काल्पनिक विष्णु माझीको काल्पनिक पात्र चाहिँ धना परियार हुनुहुन्छ। धना परियारलाई पनि मुरी मुरी धन्यवाद छ, उहाँहरूले डिट्टो तरिकाले फिलिङ्समा आएर गाइदिनु भएको छ।
हजुर,
नपत्याए हेर्न सक्नुहुनेछ।
ओके, यति भनिसकेपछि उहाँहरूले पत्याउनु पनि हुने छैन। तपाईँले चाहिँ अघि भनेको जस्तै हाँसे पनि तपाईँ भाइरल, रोए पनि भाइरल, जे गरे पनि तपाईँ चर्चामा हुनुहुन्छ, दर्शकहरूले हेरेर बसिराख्नु भएको छ, उहाँहरूको लागि एउटा कमेडी गरेर देखाउनुहोस् न त, जुन चाहिँ तपाईँलाई फुलनदेखि बा भनेर पनि चिन्नु पनि हुन्छ र सँगै तपाईँको अर्को एक्स्ट्रा स्वर पनि रहेको छ।
बा होइन, आमाको पनि आमा हो बाउ, आमाको पनि आमा हो, के को बा हो नि चार होइन। के अरे उहाँले बेसारी के अरे मैले त फेसबुकमा देउथेँ के अरे, अन्त उहाँलाई देउदाखेरि लौ न भेट्न पर्यो, यो मभन्दा खुनखार कि आइमाई रहेछ लौ न नि भनेर अनि फुलन्देको आमैलाई ल भेट्न बोलाएँ। त्यसपछि लौ यसो यसोमा यसो गर भनेर सिकाउने मै हो।
हजुर
अहिले मुन्द्रेको कमेडी क्लबतिर गएर के अरे हिट हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ, धन्यवाद छ। म पनि जाम्ला, ढिका मुनिको बिरुवा ढिका मुनि नै हुने छैन, माथि पलाउँदै फल्दै जाने छन्। के अनुसारको अहिले मेरो दिन आछ के नानी, दिन पनि आछ रात पनि आछ, म त जे गरे नि भाइरल भएको छु। त्यही भएर त हजुरसित नि यसरी गफ गर्न पाउँदा खुसी लाग्यो। बिहान बोलेको यति बेलासम्म भयो हेर्नु त, बिहान बोलेको बेलुकासम्म पनि बोलेर भ्याइएन, यस्तै छ त नि।
हजुर,
सबैलाई धन्यवाद छ बाउ। ल मेरो युट्युब च्यानल स्याउराना अफिसलमा गएर पनि हेर्न सक्नुहुन्छ। बाँकी हजुरको युट्युब च्यानल पनि फुलोस् फुलोस्, प्रगतिमय होस्, जय जय होस्।
ओके ओके, अन्तिममा छौँ, धेरै दर्शकले हेरेर बसिराख्नु भएको छ, दर्शकहरूको लागि चाहिँ के भन्नुहुन्छ तपाईँले?
धन्यवाद। दर्शक सबैलाई नमस्कार भन्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।